सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। आज पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म एकदमै अनौठो विषय लिएर आएको छु। मिस्टर महेश बस्नेतको बारेमा भिडियो रहेको छ आजको। सबैजनाले हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आज चाहिँ एकदमै इम्पोर्टेन्ट विषय रहेको छ, सबैजनाले यो भिडियो हेर्नुहोला। र उहाँ महेश बस्नेत दाजुले चाहिँ के भन्दै हुनुहुन्छ भने मैले कहाँ झिँगा खाएको भनेर भन्नुभएको छ, अनि यो एआईले बनाएको भन्नुभएको छ। यो एआईले बनाएको पनि होइन, केही पनि होइन। र उहाँको जुन झिँगा गालामा छ त्यो कसरी मुखमा गएको छ राम्रोसँग हेर्नुहोला भिडियोमा, र हेरेर के भन्न चाहनुहुन्छ एकैछिन यो भिडियो हेर्नुहोस् त।
उहाँ एउटा छोरा हो, अब तिनवटा मुयाहरू हो। अनि बुवा आमा नि अब छोरोले राम्रो गरेको छ, छोरोले भनेर सबै ठिक छोरो नै हो अब भन्नुहुन्छ। उहाँले पनि केही भन्नुहुन्न, बुवा मम्मी पनि हामी पनि अब उहाँ राम्रो गर्नुभएको छ, अब राम्रो नगर्नेलाई पो नराम्रो यस्तो उस्तो कुरा।
महेश बस्नेतको बुढाबुढीको इन्टरभ्यू हेर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ, जुन उहाँकी श्रीमतीले के भन्नुभएको छ भने उहाँ एउटा छोरा हो, उहाँको मुया तिनवटा हो भन्नुभएको छ। यो मुया भनेको चाहिँ के हो? हजुरहरूले के मलाई कमेन्टको रूपमा बुझाइदिनु होला है त। मुया भनेको के रहेछ? मैले नबुझेको कुरा चाहिँ यो मुया भन्नुभयो उहाँको श्रीमतीले, होइन? त्यही भएको कारणले तपाईँहरूलाई म के भन्न चाहन्छु भने कमेन्टमा कमेन्ट गर्नुहोला मुया भनेको के रहेछ। र जुन हाम्रो सरले चाहिँ एकदमै राम्रोसँगले त्यो एआईले बनाएको भिडियो यस्तो उस्तो भनेर भन्नुभएको छ। यो एआईले यस्तो भिडियो बनाउनै सक्दैन, होइन? त्यही भएको कारणले यो रियली भिडियो हो र उहाँको मुखमा झिँगा गएकै हो र उहाँले यस्ता झिँगा खाने भएको कारणले त अब देशमा विकास र एमालेका झोलेहरू, एमालेका पुच्छरहरू, एमालेका चाहिँ गुखानेहरूले यो भिडियो राम्रोसँग हेर्नुहोला, होइन? किन हाम्रो देशमा चाहिँ विकास नभएको रहेछ भन्ने कुरा चाहिँ अब भन्ने गर्छन् नि, मासु भात भनेर भन्छन् भनेर भन्थे, तर मासु भात मात्रै होइन, किरा फट्याङ्ग्रा पनि तिमीहरूका कार्यकर्ताहरूले खाने रहेछन्। त्यही भएको कारणले देश हाम्रो उँभो नलागेको। अब त्यो जिउँदै झिँगा खानु भनेको त त्यो अनि देशमा अब आपत्ति आउनु हो नि त। त्यही भएको कारणले राम्रोसँग तिमीहरूको नेतालाई हेर के गरिरहेको छ, कसो गरिरहेको छ, र मलाई हजुरहरूले एउटा चाहिँ जवाफ दिनुहोला यो कमेन्टमा। मुया भनेको के हो? माया भनेको हो कि मुया भनेको अब आमा भनेको हो कि के हो क्या? मैले नबुझेको कुरा। र त्यही भएको कारणले हजुरहरूले मलाई यसको जवाफ दिनुहोला। र म नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा सबैलाई भन्न चाहन्छु, हाम्रो देश नेपालमा अब चाहिँ केही परिवर्तन गर्नुहोस्, होइन? एमालेकै पछि लागेर हाम्रो त भविष्य बिगार्नुभयो, तर अब आउने पुस्ताले चाहिँ भविष्य नबिग्रियोस्, अब छोरा नातिको पालामा चाहिँ राम्रो होस्, आफ्नै गाउँठाउँमा बसेर फ्यामिलीसँग बसेर खान पाइयोस्, रमाउन पाइयोस्। अर्का देशमा गुलामी गरेर कति बेला के हुन्छ थाहा छैन। त्यही भएको कारणले अब सोच्ने बेला आएको छ। तपाईहरूको एउटा भोटले सबै नेपालीको अहिले अब यो चुनावको माहौलमा सबैजनाले सोच्नै पर्ने भिडियो रहेको छ। एकैछिन यो भिडियो हेर्नुहोस् है महेश बस्नेतको।
त्यो एआई
ठ्याक्कै मलाई पनि याद छैन। अब झिँगा अब यो इन्टरभ्यू दिइरहेछ, अब झिँगा आएको
एआईबाटै बनाएको पनि हुन सक्छ है।
मेरो विचारमा त्यो बनाएकै जस्तो लाग्छ, किनभने झिँगा आउने मुखा आउने अनि मुखले मैले आ गर्ने चपाउने भन्ने कुरा त्यो त एकदम अप्राकृतिक कुरा हो नि, होइन?
Oh, no, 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 no.
म चाहिँ यो कुनै हालतमा पनि पत्याउँदिनँ। हेर्नुहोस् महेश दाजु होइन, तपाईँले झिँगा खाएकै हो र जुन तपाईँको एकदमै क्लियर रूपमा देखिएको छ कि तपाईँले झिँगा खानुभएको भन्ने कुरा होइन। र तपाईँलाई हाम्रो देश नेपालमा चाहिँ तपाईँ जस्तो नामर्द, तपाईँ जस्तो गए गुज्रेको चाहिँ मान्छे सायद यो नेपालमै छैन होला। तपाईँ अनि केपी शर्मा ओली अनि अहिले अब दुई चारजना तपाईँका भरौटेहरू, तपाईँका जति पनि यो गु खानेहरू छन् नि, यी गु खानेहरूलाई जति सम्झाए पनि जति जे गरे पनि नहुने रहेछ। त्यही भएको कारणले तपाईँलाई सम्झाउनु एकदमै बेकार छ। र तपाईँहरूलाई म यति कुरा मात्रै भन्न चाहन्छु, हाम्रो गाउँठाउँमा, हाम्रो अब नेपाल देशमा चाहिँ तपाईँहरू जबसम्म यो उसमा रहनुहुन्छ नि तबसम्म हाम्रो देश कुनै हालतमा बन्दैन होइन। त्यही भएको कारणले तपाईँले एउटा जाबो झिँगा उडाउन नसक्ने, तपाईँले झिँगालाई चाहिँ अब के अरे उ गर्न नसक्ने, अब क्वाप्प खाएको छ अनि त्यहाँबाट एआईले बनाएको यस्तो बनाएको लड्डु दिए पनि म खाँदिनँ थिएँ भन्ने कुराहरू तपाईँले गर्नुभयो होइन। तपाईँले जुन कुरा गर्नुभएको छ, जुन कुरा बोल्नु भएको छ, त्यो कुरा एकदमै गलत हो र एआईले यस्तो भिडियोहरू कुनै हालतमा पनि बनाउँदैन। एआईबाट हामीले धेरै भिडियोहरू बनायौँ, धेरै अब के अरे उ गरियो होइन, तर यस्तो भिडियोहरू एआईले कुनै हालतमा बनाउँदैन। यो रियली भिडियो हो र तपाईँले झिँगा खाएकै हो, खानुभयो, राम्रो भयो। अब मासु भेट्नु भएको थिएन होला, मासुको रूपमा अब त्यो खानुभयो होइन। र हाम्रा देशका यी जति पनि पुच्छरहरू, एमालेका पुच्छरहरू छन् नि, र यिनीहरूले चाहिँ विचार गर्नुपर्ने र हाम्रो नेता कस्ता छन् भनेर सोच्नुपर्ने हो। तर हाम्रा नेपाली जनताहरू भेडा कहिल्यै सुध्रिँदैनन्। अब मासु भात खुवाउन नसके पनि किरा फट्याङ्ग्राहरू खुवाइरहेको हुन्छ। त्यही भएको कारणले हाम्रा नेपाली जनता कहिल्यै सुध्रिँदैनन् पनि। र आफू त अब आफ्नै देशमा बसेका छौँ, अब छोरा नाति जो विदेश गए पनि जे गरे पनि के मतलब भन्ने कुराहरू हुन्छ उनीहरूको मनमा होइन। त्यही भएको कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो मान्छेलाई भोट दिनुहोस्। अब त केही गरौँ, अब त हाम्रै देशमा केही होस्। मेरा छोराहरूले त दुःख पाए, तर अबका आउने पुस्ताहरू, अबका छोरा नातिहरूले चाहिँ दुःख नपाउन् भनेर सोच्नुभयो भने राम्रो मान्छेलाई जिताएर अब अहिले हाम्रै खोटाङ जिल्लामा चाहिँ कस्तो मान्छेलाई अब तपाईँहरूले भोट दिने के गर्ने भन्ने कुराहरू तपाईँहरूको हातमा छ। अनि अहिले जुन हाम्रो खोटाङमा आर्यन राई भन्ने एकजना उठेका छन्, उसले के भनेका छन् भने हाम्रो देश नेपालमा चाहिँ गाई काटेर खान पाइयो, गाई बेच्न पाइयो भनेदेखि चाहिँ हाम्रो धेरै गरिब दुखीले रोजगारी पाउँछ भनेर भनेका छन्। हामीले जुन गाईलाई आफ्नो आमा जस्तो मानेर उ गरेका हुन्छ होइन। अनि अर्को त्यो एकजना दिदीले पनि के भन्नुभएको छ भने गाईलाई काटेर खानुपर्छ, अनि गाईलाई आमा हो भने किन गोठमा राखेको, घरमा ल्याएर बाँध्नु पर्थ्यो भनेर भन्। घरमा बाँधे पनि गोठमा बाँधे पनि एउटा हामीले सधैँभरि पुजेर राखेको एउटा गाई हो। र त्यही भएको कारणले तपाईँहरूलाई म हाम्रो दिदी र दाईलाई म के भन्न चाहन्छु, आर्यन सर तपाईँ जुन खोटाङबाट उठ्नु भएको छ, तपाईँलाई यदि गाई खाने भनेर भन्नुभयो भने खोटाङबाटै यदि तपाईँलाई भगाउन सकिएन छ भने हामी नेपाली जनताले हाम्रो नाम पनि अब खोटाङ नराख्नु होला होइन। त्यही भएको कारणले म यति मात्रै भन्न चाहन्छु तपाईँहरूलाई। र म महेश बस्नेतलाई के भन्न चाहन्छु भने आफ्नो बानी व्यवहार सुधार राम्रोसँगले के गर्नुपर्ने, कसो गर्नुपर्ने, नेपाली जनतालाई कसरी गर्नुपर्ने भन्ने कुराहरू अलि राम्रोसँग बुझ, हैन। र म जाँदा जाँदै हजुरहरूलाई के भन्न चाहन्छु भने यो जुन महेश बस्नेतकी श्रीमतीले मुया भनेको के हो हजुरहरूले कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त धन्यवाद, बाई, अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। हस् त, बाई।